हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा छुट्टै नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। जो कोरियामा हुनुहुन्छ अथवा कतिजना साथीहरू चाहिँ कोरियामा आउनको लागि कति प्रोसेस गर्दै हुनुहुन्छ होला, कोही कोरियन भाषा पढ्दै हुनुहुन्छ होला, अनि कोही चाहिँ अरू विदेशमा पनि हुनुहुन्छ होला। अनि जो कोरियामा काम गरिरहने मजदुरहरूको ज्याला चाहिँ कति पुग्यो, जुन कोरियामा काम गर्ने मजदुरको चाहिँ एक महिनाको स्यालेरी कति पुगेको छ, यो 2025 सालमा चाहिँ कति पर्सेन्टले बढेको छ, कोरियामा काम गर्ने कामदारहरूले एक महिनामा कति कमाउँछ भन्ने विभिन्न जिज्ञासाहरू छ भने आजको भिडियो चाहिँ यही जिज्ञासाको बारेमा हुनेछ। जुन कोरियामा काम गरिरहेको कामदारहरूको स्यालेरी कति छ, 2025 सालमा चाहिँ कोरियामा काम गर्ने कामदारको स्यालेरी कति पर्सेन्टले बढ्यो, अनि एक महिनामा कोरियामा काम गर्ने कामदारले कति पैसा कमाउँछ, एक घन्टाको कति कमाउँछ भन्ने विषयमा चाहिँ विशेष भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै कोरियामा विभिन्न जानकारीमूलक एवं अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। चाहिँ मैले भनिहालेँ, कोरियामा अब 2025 मा चाहिँ हाम्रो जो कोरियामा काम गरिरहेको कामदारहरूको श्रमिकको स्यालेरी चाहिँ कति पुगेको छ, अब यो वर्षमा चाहिँ कति पर्सेन्टले वृद्धि भएको छ भन्ने विषयमा चाहिँ विशेष भिडियो हुनेछ। यो चाहिँ कोरियन सरकारले गएको जुन महिनामा, जुन जुलाई महिनामा नै यो निर्धारण गरेको हुन्छ श्रम तथा रोजगार मन्त्रालय मार्फत। तर यो लागू हुने चाहिँ प्रत्येक महिनाको, प्रत्येक वर्षको पहिलो दिन जुन जनवरी 1 तारिकबाट चाहिँ लागू हुन्छ। यसपालि पनि 2024 जुलाई महिनामा चाहिँ यो तलब निर्धारण गरिएको थियो भने 2025 जनवरीको 1 तारिकबाट चाहिँ लागू हुने गरी निर्धारण गरेको थियो। कोरियामा चाहिँ स्वदेशी तथा विदेशी कामदारहरूले सबैले तलब चाहिँ जुन नोदोङबुले तोकेको रेट हुन्छ त्यो अनुसार नै लिइने गर्दछ। हुन त अब कम्पनी अनुसार पुरानो नयाँ कम्पनी कामदारलाई अब छुट्टै जस्तै एलाउन्सहरू, इन्सेन्टिभहरू, कोरियन भाषामा भन्नुपर्दाखेरि चाहिँ सुदाङ भन्ने हुन्छ। सुदाङ, इन्सेन्टिभहरू, एलाउन्सहरू चाहिँ नयाँ पुरानो कामदारले हुनसक्छ, कम्पनी अनुसार फरक पर्न सक्छ। तर कोरियामा चाहिँ सबैले लोकल श्रमिक र विदेशी श्रमिकको चाहिँ हकमा चाहिँ सबैलाई बराबर तलब चाहिँ लागू गरिएको हुन्छ। अब हामी ढिलो नगरिकन विषयवस्तुतिर लागौँ। यसपालि चाहिँ 2025 सालमा चाहिँ विदेशी तथा स्वदेशी कामदारको चाहिँ ज्याला भनौँ न मजदुरको पारिश्रमिक चाहिँ एक घन्टामा कति पुग्यो, एक घन्टाको कति पाउँछ अथवा एक दिनमा चाहिँ कति स्यालेरी पाउँछ अथवा एक महिनाभरिमा चाहिँ काम गरेको चाहिँ बेसिक स्यालेरी कति पुग्यो भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। कोरियामा चाहिँ पहिलाको तुलनामा, जुन विगतको वर्षहरूको तुलनामा चाहिँ यसपालि एकदमै न्यून, धेरै कम स्यालेरी वृद्धि भएको छ। जुन अघिल्लो वर्षमा चाहिँ 2.5%ले वृद्धि भएको थियो 2024मा भने यसपालि चाहिँ एकदमै न्यून, जुन 1.7%ले चाहिँ तलब वृद्धि भएर हाम्रो एक घन्टाको स्यालेरी चाहिँ 10,030 वोन भनेको नेपाली हिसाब गर्ने हो भने 1003 रुपियाँ जति चाहिँ हाम्रो एक घन्टाको स्यालेरी पुगेको छ भने फुल एक दिन काम गर्दाखेरि टोटल हामीले कोरियन वोन चाहिँ एक घन्टा काम गरेको चाहिँ हामीले 10,030 वोन पाउनेछ भने फुल्ली 8 घन्टा काम गरेको जुन एक दिनको कमाइ चाहिँ 80,240 वोन पुगेको छ भनेदेखि ओभरटाइम गऱ्यो भने 1.5%को दरले, 1.5को दरले भनेको 150%को दरले चाहिँ 15,045 वन पुगेको छ। यदि तपाईँहरू कोही साथीहरू चाहिँ नाइट सिफ्ट गर्ने कम्पनीमा परेको छ भने नाइट सिफ्ट गर्दाखेरि चाहिँ एक घन्टा बराबर चाहिँ 5015 वन चाहिँ हामीले पाउनेछ। र टोटल हामीले फुल स्यालेरी जुन 8 घन्टा चाहिँ एक महिनाभरि काम गऱ्यो भने चाहिँ 20,96,270 वन पाउनेछ। 2025को चाहिँ यो बेसिक स्यालेरी जुन कोरियामा काम गरिरहेको श्रमिकहरूको स्यालेरी चाहिँ 20,96,270 वन पुगेको छ, जुन पहिलाको वर्षको तुलनामा चाहिँ 1.7% मात्रै वृद्धि भएको छ भने पहिलाको अघिल्लो वर्षमा चाहिँ 2.5% वृद्धि भएको थियो। त्योभन्दा अगाडि 2023मा चाहिँ 5%ले वृद्धि भएको थियो। जे होस्, योभन्दा अगाडिको अघिल्लो वर्षहरूको तुलनामा चाहिँ यो वर्ष चाहिँ एकदमै न्यून तलब वृद्धि भएको छ। जो अहिले हामी विदेशी तथा स्वदेशी कामदारहरूको तलब चाहिँ अघि नै भनिहालेँ, एक घन्टामा चाहिँ हामीले 10,030 वन कमाउन सकिन्छ भने 8 घन्टा फुल्ली काम गऱ्यो भने चाहिँ 80,240 वन, लगभग नेपाली हिसाब गऱ्यो भने 8,000 रुपियाँ जति पर्न जान्छ भने एक महिना फुल्ली स्यालेरी काम गर्दाखेरि पाउने स्यालेरी चाहिँ 20,96,270 वन भनेको नेपाली 2,09,600 जति एभरेजमा हामीले चाहिँ नेपाली रुपियाँ चाहिँ एक महिनाको स्यालेरी कमाउन सकिन्छ कोरियामा। यसरी स्यालेरी बढेको हिस्टोरी हेर्ने हो भनेदेखि म 2021बाट देखाउँदैछु। 2021मा चाहिँ 1.5%ले वृद्धि भएको रहेछ। त्यति बेलाको हाम्रो बेसिक स्यालेरीमा एक घन्टा बराबर चाहिँ 8,720 वन पुगेको रहेछ भने 2022मा आएर 5.1%ले वृद्धि भएको छ। 5.1%ले वृद्धि भएर चाहिँ हाम्रो बेसिक स्यालेरीको एक घन्टा बराबरको चाहिँ 9,160 वन पुगेको थियो भने 2023 सालमा चाहिँ फेरि 5%ले वृद्धि भएको रहेछ। त्यति बेला चाहिँ 9,620 वन पुगेको रहेछ एक घन्टा बराबर। अनि फेरि पछि 2024, अहिले चलिरहेको 2024मा चाहिँ 2.5%ले वृद्धि भएको थियो भने एक घन्टा बराबर चाहिँ 9,860 वन हामीले चाहिँ पाउँथ्यो भने अब अहिले आएर 2025 सालमा चाहिँ 1.7%ले हाम्रो स्यालेरी वृद्धि भएको छ। जुन 1.7%ले वृद्धि हुँदाखेरि चाहिँ कोरियन वन एक घन्टा बराबर, एक घन्टा काम गरे बराबर चाहिँ 10,030 वन प्राप्त हुनेछ। जुन हाम्रो नेपाली हिसाब गर्ने हो भने चाहिँ एक घन्टाको 1,000 रुपियाँ चाहिँ हामीले पारिश्रमिक पाउनेछ। फेरि एकमुष्ट भन्नुपर्दाखेरि चाहिँ हाम्रो 2025मा चाहिँ कोरियामा काम गर्ने मजदुरहरूको ज्याला चाहिँ 20,96,270 भनेको नेपाली 2,09,600 जति चाहिँ एक महिनाको स्यालेरी कमाउँछ, जुन शनिबार आइतबार बाहेकको हप्तामा 5 दिन मात्रै काम गर्छ। त्यसै गरी एक दिनको काम गरे बापत चाहिँ हामीले कोरियन वन 80,240 वन पाउनेछ अहिलेको यो अहिले 2025को स्यालेरी अनुसार चाहिँ भने एक घन्टामा हामीले बेसिकमा काम गर्दाखेरि चाहिँ 10,030 वन पाउनेछ भनेदेखि हामीले ओटीमा काम गऱ्यो भने 15,045 वन चाहिँ हामीले एक घन्टा बराबर पाउन सकिन्छ भनेदेखि नाइट सिफ्ट काम गर्ने साथीहरूको लागि चाहिँ नाइट सिफ्ट गर्ने श्रमिकहरूको हकमा चाहिँ एक घन्टा बराबर चाहिँ 5,015 वन चाहिँ नाइट एलाउन्स पाउने गर्छ। म चाहिँ यसरी कोरियामा बसोबास गर्दै गर्दाखेरि विभिन्न जानकारीमूलक भिडियोहरू, अपडेट भिडियोहरू हाल्ने गर्दछु। यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने सायद तपाईँहरू मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग पनि गर्न सक्नुहुनेछ। अनि भिडियो हेरिसक्नुभयो, पक्कै पनि कोरियामा काम गर्ने कामदारहरूले चाहिँ महिनामा कति पैसा कमाउँदो रहेछ भन्ने कुरो त सायद तपाईँहरूले थाहा पाइसक्नुभयो होला। भिडियो हेरिसक्नु भएपछि तपाईँको मनमा लागेको जिज्ञासा के के छ कमेन्ट पनि गर्न सक्नुहुनेछ। अरू केही कुराहरू सोध्नु छ भनेदेखि मैले चाहिँ डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क, इन्स्टा, विभिन्न सोसियल नेटवर्कको लिङ्कहरू राखेको छ, त्यसमा गएर पनि मलाई केही जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। अनि तपाईँहरू चाहिँ कोरियामा हुनुहुन्छ अनि E7 visa apply गर्नुपर्ने छ, अनि विभिन्न जस्तै अब अरू अरू कामहरू केही परेको छ, समस्या परेको छ, केही सहयोग चाहनुहुन्छ भने मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जुन मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्न सक्छु। आजको यो भिडियो चाहिँ जुन कोरियामा स्यालेरी सम्बन्धी, जुन कोरियामा अहिलेको तत्काल 2025मा बढ्ने स्यालेरी चाहिँ कति बढ्यो भन्ने विषयमा चाहिँ आजको लागि यति नै हुनेछ। अब फेरि अर्को हप्तामा चाहिँ अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा हुन्छु। हस्त, सबैलाई शुभरात्रि।